हेलो हेलो सबैमा नमस्कार। होप सबैजना सन्चै आरामै हुनुहुन्छ। के हो यो? यो घिउ मैले चाहिँ घरमै बनाएको। म चाहिँ घरमै घिउ बनाउँछु है। यो चाहिँ तर हो है, सँगालेर राखेको मैले लगभग 15 दिन जतिको तर हो यो। हेर्नु न, मेरो बाबुले खाइदिएछ कि त्यहाँको अलिकताको निकालेर। उसलाई चाहिँ यति मनपर्छ तर, दुध दही घिउ उसलाई सबै मनपर्छ कि माछा मासु खाँदैन त्यति, दुध दही घिउ त उसलाई नभई हुँदैन। कस्तो राम्रो बस्छ के, त्यस्तो बिग्रिने यताउता केही पनि हुँदैन फ्रिजमा राख्यो भने। मैले चाहिँ सधैँ बच्चाको लागि चाहिँ यसरी नै घिउ निकाल्ने गर्छु, तर जम्मा गरेर। अनि 10 दिन 12 दिन यस्तै ठ्याक्कै यो एउटा आइसक्रिमको भाँडो हो यो। अनि ठ्याक्कै यसको भरि बनाउँछु अनि चाहिँ निकाल्छु के घिउ। अनि एकदम हेल्दी घिउ। अब बाहिरको बजारको त अब के के मिसाएको देखिन्छ कि, त्यो डर लाग्छ खुवाउन पनि। अनि यसरी चाहिँ घरमै निकाल्यो अनि बच्चाहरूलाई चाहिँ पुग्छ। उनीहरूलाई खानामा उयो नभई हुँदैन। खाना खाने बस्ने बित्तिकै घिउ खोइ, घिउ हाल्नुभयो कि नै भनेर सोध्छन्। त्यही भएर उनीहरूको लागि चाहिँ घरमै रेडी गरिँदैछु है। म चाहिँ यसरी गर्छु मिक्सरमा हालेर। अब यसलाई ग्राइन्ड गर्ने, कति मजाले घिउ लाग्छ। अब यो चाहिँ मैले अघि पानी बिना गरेको है। अब यसमा चाहिँ अलिकति मैले पानी राखिदिन्छु। यसरी पानी राखेर अब फेरि एकचोटि दुई तिनचोटि घ्यार्र घ्यार्र पारे पनि हुन्छ। एकैछिन मा लगाएर थ्री स्टेपमा लगाएर गरे पनि हुन्छ। हेर्नु त घिउ कस्तो मजाले माथि निस्केको छ के। अब यसलाई निकाल्ने। अब पहिला चाहिँ मैले हात चिल्लो चिल्लो हुन्छ नि त, त्यही भएर नछोइकन सकेसम्म निकाल्छु कि। यो चाहिँ पहिला यसको मोही निकाल्नु पऱ्यो। अनि चाहिँ खानामा यता मैले चाहिँ हन्डीमा राखेँ। यो चाहिँ घिउ मात्र। यता चाहिँ मैले खनाएकी छु, हेर्न सक्नुहुन्छ कस्तो राम्रो बसेको छ। यो चाहिँ मही हो है। मही चाहिँ हामीले सबैले खान्छौँ, केटाकेटीले पनि खान्छन् मही, हामीले नि खान्छौँ, मिठो लाग्छ गर्मीमा। अझ जाडोमा त बरु फालिन्छ, गर्मीमा चाहिँ खाइन्छ सबैजनाले। ठ्याक्कै त्यसको गऱ्यो भने दुईचोटिमा हुन्छ के। यहाँ यति भइसकेको छ, भरि एक भयो, यति चाहिँ घिउ भयो, अझै धेरै हुन्थ्यो, बाबुले खाइदिएछ। अब यसलाई पकाउन पर्यो। यहाँ चाहिँ मैले पकाउन बसालेकी छु, पग्लिँदैछ। म त यत्तिकै नहुने पनि खाइदिन्छु। यत्तिको भइसक्यो पाकेर। अब चाहिँ गाज छोड्न लाग्छ। गाज छोड्न लागेपछि चाहिँ अब चाहिँ तात्यो है भन्ने बुझ्नुपर्छ। यो तात्न लागिसकेको छ। अब एकैछिनमा, धेरै टाइम लाग्दैन यो पाक्नलाई। भइसक्यो। धेरै डढाउनु हुँदाखेरि कालो कालो हुन्छ नि घिउ पनि, त्यही भएर खासै चाहिँ एकदम हेरी आयो ठ्याक्क पानी जस्तै भइसक्यो कि ठ्याक्क। त्यसको बिलाउनी चाहिँ तल टाँसेको छ, माथि चाहिँ घिउ मात्रै छ। अब यसमा थोरै पानी थोरै राखिदिन्छु मैले, कसैले चामल पनि राख्नुहुन्छ, मैले चाहिँ पानी राख्छु है। यो गाज आइसकेको छ, गाज आएको मतलब घिउ पाकिसक्यो। अलिकति पानी राखिदिने, मजाले भुर्र माथि गर्छ। यो चाहिँ भइसक्यो, घिउ रेडी भयो है। अब चाहिँ मैले ग्यास पनि अफ गरिदिएँ इन्डक्सन। अब चाहिँ यसलाई एकछिन सेलाउन दिनु पर्यो, त्यसपछि बल्ल भाँडामा राख्ने। यो चाहिँ चलाउनुपर्छ कि त्यो, किनभने त्यो गाजसँगै माथि निस्किन्छ नि त, पुरा पोखिन्छ कि कहिलेकाहीँ चलाउँदा चलाउँदै सानो भाँडो भयो नि त। आज चाहिँ मैले ठुलै भाँडा बसालेको छु, त्यही भएर माथिसम्म आएको छु, नत्र त पुरा माथि आएर पोखिने कि त्यो गाजहरू। हेर्नु कस्तो मजाले ग्यास बन्द गरिसकेँ तब पनि आइरहेको छ। त्यस्तो भयो है। अब यसलाई छानेर राख्ने। मैले चाहिँ अलिकता खनाइसकेको थिएँ। अघि अरू खाना बच्चाले खाए अलिअलिकता, अनि बाँकी यति हो है। ठ्याक्कै आधी किलोभन्दा धेरै नै हुन्थ्यो त, अहिले बाबुले खाइदिएर अलि थोरै थोरै भयो।
अरू बच्चाले खाएर सबैले ताजा फेरि बनेको दिन चाहिँ लगभग सबैले खाइन्छ। अरू बेला चाहिँ बच्चाहरूले खान्छन् धेरै जस्तो, नत्र बनेको दिन चाहिँ लगभग सबैले खाइन्छ। चाहिँ मैले भाँडोमा राख्दैछु। यो छानेर राख्दा त्यो सबै त्यो बिलौनीहरू जाँदैन नि त, त्यही भएर यसरी छानेर राख्न सकिन्छ। सफा हुन्छ नि त यसरी छानेर राख्दाखेरि केही पनि जाँदैन। यो चाहिँ ठिक्क भएको छ कि डढेको नि छैन, अनि त्यो धेरै एकदम मुनि सेतो हुन्छ कुनै कुनै त, त्यस्तो पनि छैन। ल अब चाहिँ रेडी भयो है। अनि यो बिलौनी पनि मेरो बाबुले यति मजाले खान्छ, यसमा चिनी राखिदिनुपर्छ। अझै त्यसमा पनि अलिअलि छ कि भनेर दाब्दैछु मैले। अब त्यो बिलौनीमा अलिकति चिनी राखिदिनुपर्छ, यति खुसी भएर खान्छ मेरो बाबुले। यति चाहिँ आज घिउ चाहिँ यति भयो। अझ माथिसम्म पुग्थ्यो, अलिकता खाएँ अनि बाबुले तर्खाइदिएछ, त्यसको यति भयो। यहाँ चाहिँ मैले चिनी राख्दैछु है। यो राखेर राखिदिनु भने मजाले घिउ पनि त्यो जम्छ अनि गुलियो गुलियो यस्तो मिठो हुन्छ नि, मलाई नि मनपर्छ, बाबुलाई पनि मनपर्छ। हेर्नु न बाहिर कस्तो पानी परेको थियो कि। यतिको भयो। ल ओके बाई।